अटिजम सम्बन्धी धेरै मान्छेहरूलाई, स्पेसली हाम्रो सहरमा बस्नेहरूलाई चाहिँ धेरै जसो अटिजम भने के हो भन्ने केही मात्रामा चाहिँ थाहा छ। अब अर्को प्रश्न धेरै जसो आमाबुवाहरूले कति बच्चाहरूलाई लिएर आउनुहुन्छ, कस्तो अवस्थामा चाहिँ हामीले अटिजमबारे सोच्नुपर्छ भनेर। म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वारको, चिरञ्जीवी हेल्थ क्लिनिक मुलपानी र आरबी डायग्नोस्टिक्स ज्ञानेश्वरमा कार्यरत छु। अटिजम हामीले धेरै जसो भनिराखेका हुन्छौँ। अटिजम आफैमा एउटा रोग होइन, अटिजम चाहिँ एउटा उसको कन्डिसन हो भन्छौँ, एउटा चाहिँ जसमा चाहिँ बच्चामा उसले गर्न सक्ने दुईटा मेजर चिजहरू भनेको एउटा चाहिँ सामाजिक रूपमा अन्तर्क्रिया, जसरी सोसल इन्ट्रेक्सन गर्ने चिजमा चाहिँ ऊ अलिकति इम्पेयर्ड हुन्छ, र अर्को भनेको चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट भनेको बोलीमा अलिकति ढिलो हुन्छ। हाम्रोमा धेरै जसो आमाबुवाहरूले चाहिँ अलिकति बोली याद गर्नुहुन्छ, धेरै जसो 2 वर्ष 2.25 वर्ष भइसक्यो डाक्टर साहब मेरो बच्चाले बोलेन भनेर आउनुहुन्छ। सो त्यस्तो अवस्थामा हाम्रोमा धेरै जसोले अटिजम सोचेर लिएर आउनुहुन्छ, कतिले कतिले चाहिँ अरू नै चिजहरू हो कि भनेर देखाउन ल्याउँदाखेरि अटिजमबारे सुन्नु भएको हुँदैन र हामीले यस्तो यस्तो गर्छ भनेर केही प्रश्नहरू सोद्धाखेरि चाहिँ उहाँहरूले त्यो प्रश्न चाहिँ हो भनेपछि हामीले अटिजमको यो हो, यस्तो यस्तो हुनसक्छ भनेर भन्नुभएपछि अनि उहाँहरूले अटिजमबारे जान्नुहुन्छ। अब यसमा अटिजम सम्बन्धी के के कुराहरूमा चाहिँ हामीले यसमा चाहिँ मेरो बच्चालाई अटिजम हुनसक्छ भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ। यी सबै लक्षण भएको अटिजम नै हुन्छ भन्ने छैन, तर हाम्रो दिमागमा हामीले राखिराख्नुपर्ने बुवा आमाको रूपमा चाहिँ दुई चारवटा कुराहरू म भन्दछु, जसले चाहिँ अटिजम हो कि भनेर एकचोटि डाक्टरको सल्लाह लिँदा राम्रो हुन्छ। तिनीहरूमध्ये एउटा अघि मैले भनेको जस्तो पहिलोचोटि बच्चाले अलिक धेरै भयो बोलेको छैन। कति बच्चाहरूमा बोली नआए पनि उनीहरूले तपाईँसँग कम्युनिकेट गर्न सक्छन्, तपाईँलाई बुझाउन सक्छन् मलाई के चाहिएको हो, त्यसमा औँलाले देखाएर होला, मलाई त्यो चाहियो भनेर होला, या चाहिँ यो हो भनेर भने नाइ भनेर उसले तपाईँसँग दोहोरो कुराकानी, बोलीको मात्रा बोली ननिस्के पनि उसले साइन ल्याङ्ग्वेजले होला या कुनै न कुनै हिसाबले हाउभाउले देखाउला। सो त्यस्तो पनि गरेको छैन। कुनै कुरामा उसलाई कसैले बोलायो ओऱ्यो भनेदेखि फर्किने या चाहिँ आँखामा आँखा जुदाएर I contact नगरिदिने दोस्रो। अर्को उसकै उमेरको या ऊभन्दा अलिकति ठुला ससाना बच्चाहरूसँगै खेल्दा ओर्दाखेरि चाहिँ उसलाई अरू साथीभाइहरूले उसको उमेरको बच्चाहरूले खेलिरहेकोसँग उसलाई मतलब छैन, ऊ आफ्नै हिसाबले आफ्नै खेलौना कुनै एउटै कुरालाई उसले दोहोऱ्याएर गरिराख्छ। सो त्यस्तो अवस्था छ भनेदेखि यी सामान्य कुराहरू भए जसमा चाहिँ हामीले अटिजम सोच्नुपर्ने हुन्छ। तर यस बाहेक अब 2 वर्ष 2.25 वर्ष भयो बोली निस्केको छैन, उसले सुन्दाखेरि रेस्पोन्स गर्छ, तपाईँले उसको नाम बोलाउनु भयो फर्केर हेर्ने गर्छ, तपाईँलाई एउटा कुरा यो चाहिएको हो भनेर भन्दाखेरि उसले औँलाले देखाउने या चाहिँ उसलाई चाहिएको कुरा होइन भनेदेखि होइन भनेर देखाउने, यस्तो कुराहरू गर्छन् भनेदेखि चाहिँ अटिजम बाहेक अरू कारणहरू पनि हुन सक्छन् उसको बोली ढिलो भएको। त्यस्तो अवस्थामा एकचोटि चिकित्सकको सल्लाह बमोजिम फर्दर केही टेस्टहरू गर्नुपर्ने हुन्छ, त्यो सल्लाह लिँदा उपयुक्त हुन्छ।